नेपालमा जति पनि परिवर्तन भयो, सुरुमा लम्बरदार हामी यहीँ बसेर हामीले सुरुवात गरेको हो। जतिखेर हामी स्वतन्त्र कुरा गर्थ्यौँ, जतिखेर हामीले सम्पूर्ण मुभमेन्टको कुरा गर्थ्यौँ, त्यतिखेर न बालेन नेता थिए, त्यतिखेर न रवि नेता थिए, त्यतिखेर न कोही नेता थिए। हामीले सुरुवात गर्दाखेरि हामी थियौँ, जो जो थियौँ त्यो आज पनि यही छौँ। र कुरा के भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै गइसकेपछि अब स्थानीय निर्वाचनमा हामीले स्वतन्त्र उठाउनुपर्छ भनेर हामीले त्यतिखेर बालेनलाई यहाँबाट गणेशलाई पोखराबाट होइन, कोही कोही व्यक्तिहरूलाई हामीले उता बाहिरबाट, कुनै कुनै ठाउँमा नुवाकोटबाट, देशका हरेक ठाउँबाट हामीले स्वतन्त्र उम्मेदवारहरू उठायौँ। त्यसभन्दा पछाडि काठमाडौँबाट पनि उठाएर जिताइसके पछाडि त्यसको स्वतन्त्रहरूको एउटा आँधी बेरी ल्याउनु पर्यो र स्थानीय मात्र होइन, केन्द्रीय चुनावमा पनि, प्रतिनिधि सभाको चुनावमा पनि हाम्रो चाहिँ स्वतन्त्रहरू हुनु पर्यो भनेर मैले रूपन्देही क्षेत्र नम्बर 2बाट लौरो चुनाव चिन्हबाटै मैले उम्मेदवारी दिएको थिएँ होइन। अनि त्यहाँ मैले लगभग जित्ने पनि पक्का भइसकेको थियो। अहिले पनि मैले जित्छु मेरो क्षेत्रमा, मेरो एरियामा त्यस्तो ठुलो हानथाप के पनि छैन। त्यहाँनिर मलाई धेरै सजिलो पनि थियो र धेरै विष्णु पौडेलसँग म त्यहाँ चुनाव लड्दै गर्दाखेरि चाहिँ लगभग विष्णु पौडेल हारेर भाग्नुपर्ने अवस्था आइसकेको थियो। न चुनावमा कतै घरमा गएर भोट माग्न सक्ने अवस्था थियो, न के गर्ने थियो। त्यसपछि मैले 7000 जना डक्टरमा 22 नम्बरमा नाम निकालेको, एमडीमा होइन, स्कलरसिपमा नाम निकालेको। त्यो भएर चाहिँ मेरो उम्मेदवारी खारेज गरिसके पछाडि त्यसपछि नै हामी अलिअलि विरोध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, सर्वोच्चमा रिट गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। र आजसम्म आइपुग्दाखेरि चाहिँ अब धेरैजना हाम्रो साथीहरू कोही केन्द्रीय सदस्य भन्दै गए, कोही समानुपातिक भन्दै गए, कोही के भन्दै गए, कोही कतातिर गए, कोही कतातिर गए, कसैले पार्टी खोले, कसैले के खोले। त्यो सबै कुरा राम्रो कुरा पनि हो। नयाँ नयाँ शक्तिहरू मिल्दैछन्, एकजुट हुँदैछन्, सबैले राम्रो गरून् भन्ने हाम्रो उद्देश्य हो। पुरानालाई परास्त गर्नका लागि हामी नयाँ नयाँ लडेर हुँदैन, सबैजना एकजुट हुनुपर्छ भन्ने हाम्रो पुरानो मान्यता हो। र सबैजना एकजुट भइसकेपछि अहिले हाम्रो कञ्चनपुरबाट हाम्रो राजु चाहिँ आउनु भएको छ, हाम्रो यहीँको साथीहरू, घाइतेहरू, हाम्रो भवानी लगायत हाम्रो जेनजीको सम्पूर्ण टिमहरू।